आदरणीय दर्शकवृन्द नमस्कार। म निर्दोषिका तामाङ, नर्थ बेङ्गल अनि सिक्किमको लिडिङ न्युज च्यानल एसके लाइभमा यहाँहरूलाई स्वागत छ। सिक्किमवासी एसके लाइभका दर्शकहरूमा खुसीको खबर। उत्तर बङ्गाल अनि सिक्किमबाट सर्वाधिक भ्युवर्सहरूले रुचाएका न्युज च्यानल एसके लाइभलाई अब सिक्किमको दर्शकहरूले सिधा टेलिभिजनको माध्यमबाट हेर्न सक्नुहुनेछ। अहिलेसम्म सिक्किमका दर्शकहरूले केवल फेसबुक, वाट्सएप अनि युट्युबको माध्यमबाट मात्र एसके लाइभका न्युज साथै अन्य कार्यक्रमहरू हेर्दै आइरहनु भएको थियो भने गत बिहिबारदेखि ट्रायल बेसिसमा हेथवे सेटअप बक्सको च्यानल नम्बर 870मा एसके लाइभका न्युज साथै अन्य विविध कार्यक्रमहरूलाई टेलिभिजन मार्फत हेर्न सक्नुहुनेछ। आजको समाचारको प्रायोजक
Create your own world in your way. PIS.
अगर सपनों का घर है बनाना तो वृंदावन मार्बल्स ही है ठिकाना।
समाचार विस्तारमा जान अघि अब सुन्नुहोस् आजका प्रमुख समाचारहरू। सिक्किमका मुख्यमन्त्री पीएस गोलेले गरे आज गुवाहाटी एयरपोर्टमा मेघालयका राज्यपाल तथागत रोयसित भेटवार्ता। सिंहमारी तकभर समष्टि अन्तर्गत लोवर सिङताम चियाबारी सहिसधुरा सार्वजनिक भवनमा गोरामुमोको सांगठनिक सभा सम्पन्न। अब सुन्नुहोस् समाचार विस्तारमा। आफ्नो आधिकारिक भ्रमणको क्रममा सिक्किमका मुख्यमन्त्री पीएस गोलेले आज गुवाहाटी एयरपोर्टमा मेघालयका राज्यपाल तथागत रोयसित शिष्टाचार भेटघाट गरे।
बातचितको क्रममा मुख्यमन्त्री र राज्यपालले एकअर्कालाई अभिवादन गर्दै आगामी दिनको निम्ति शुभकामना व्यक्त गरे। यसको साथै दुई राज्यबीच विभिन्न विषयमा सहकार्यलाई लिएर पनि उनीहरूले चर्चा गरे। दुवै राज्य तथा समग्र राष्ट्रको हितमा मिलेर काम गर्ने मुख्यमन्त्री गोले र राज्यपाल रोयले प्रतिबद्धता जाहेर गरेका छन्।
आज सिंहमारी तकभर समष्टि अन्तर्गत लोवर सिङताम चियाबारी सहिसधुरा सार्वजनिक भवनमा गोरामुमो सिङताम शाखाको सांगठनिक सभा सम्पन्न भयो।
गोरामुमो दार्जिलिङ शाखा अध्यक्ष अजय एडवार्डको प्रमुख आतिथ्यमा सम्पन्न आजको सभामा सभाध्यक्ष समष्टि अध्यक्ष मन्जिल राई रहेका थिए भने सञ्चालन गोपाल परियारले गरेका थिए। आजको सांगठनिक सभामा MJ Subba, Y Lama, SK Lama, Praveen Jimba, Kishore Gurung अनि किशोर राई आदि उपस्थित थिए। सिङताम चियाबारीका अन्य पार्टीबाट गोरामुमोमा सामेल हुने 46 परिवारलाई अजय एडवार्डले दलीय झण्डा प्रदान गरी स्वागत जनाएका थिए।
सिक्किममा फेरि भारी मात्रामा नशालु पदार्थसहित एकजना पक्राउ गरिएको छ। पूर्व सिक्किमको सिङताम पुलिसले एक गोप्य सूचनाको आधारमा छापा मारेर 2160 बोतल प्रतिबन्धित औषधि रेक्सडायल कफ सिरप पक्राउ गरेका छन्।
प्राप्त जानकारी अनुसार पुलिसलाई WB 738070 number भएको ट्रकमा नशालु पदार्थ रहेको सूचना प्राप्त भएको थियो। यसै सूचनाको आधारमा पुलिसले उक्त ट्रकलाई रोकेर खानतलासी लिँदा 18वटा कार्टुनमा उक्त प्रतिबन्धित औषधि फेला पारेको हो। पुलिसले नशालु पदार्थ ओसार पोसार गरेको आरोपमा सिक्किम एन्टी ड्रग एक्ट 2006 अर्थात् साडा अन्तर्गत ट्रकका चालक सञ्जय थापालाई पक्राउ गरेको छ भने उक्त ट्रकलाई पनि अधीनमा लिएको छ। आरोपी थापा पश्चिम बङ्गालको लोहापुल बिरिकडाँडा निवासी रहेको जान्नमा आएको छ। पुलिसले छापा मार्न अघि उनले केही कार्टुन डिलमुनि फ्याँकेका थिए भने ती कार्टुनहरू पनि पछि पुलिसले खोजी निकालेका छन्।
आज दार्जिलिङमा गोरामुमोका समर्थक कमल गुरुङ बिजनबारी गोक समष्टिका आफ्नो भारी मात्रामा रहेको कार्यकर्ताहरूसँगै गोजमुमोमा सामेल भएका छन्। आजको यस समर्थन कार्यक्रममा कमल गुरुङले गोजमुमो महासचिव अनित थापाको हातबाट झण्डा ग्रहण गरेका थिए। साथै अन्य प्रतिनिधिहरूद्वारा पदाधिकारी समर्थकहरूलाई झण्डा प्रदान गरिएको थियो। आज यस कार्यक्रममा गोजमुमो प्रतिनिधिहरू सतीश पोखरेल, जेबी तामाङ, आलोक कान्तमणि थुलुङ, दावा साङ्गे, अमिर राई, पुरन थामी, सुरज शर्मा लगायत अन्यान्य प्रतिनिधिहरूको उपस्थिति रहेको थियो। कालेबुङ नगरपालिकाले हाउस फर अलका लाभार्थीहरूलाई लिएर आज एउटा सचेतनामूलक कार्यक्रम सम्पन्न गर्यो।
टाउन हलमा सम्पन्न उक्त कार्यक्रममा विशेष गरी वर्ष 2017-18 अनि 18देखि 19का लाभार्थीहरू उपस्थित रहेका थिए भने नगरपालिकाको पक्षबाट chairman Rabi Pradhan, vice chairman Bhim Agrawal, पार्षद पार्षदिकाहरू, सम्बन्धित अधिकारीहरूको उपस्थिति रहेको थियो। स्वच्छता परिनिरीक्षक सञ्जय प्रधानद्वारा सञ्चालित कार्यक्रममा वृत्तचित्र प्रदर्शनी साथै सम्बोधनद्वारा वक्ताहरूले हाउस फर अल योजनाको थालनी, लागू हुने तरिका, लाभार्थीहरूको चयन इत्यादि सम्पूर्ण विषयमा जानकारी गराए। विशेष गरी आजभोलि केही व्यक्ति विशेष अनि राजनैतिक सङ्गठनहरूले यसमा लाभार्थीहरूले जुन 25,000 रुपियाँ जम्मा गर्नुपर्नेछ त्यसलाई लिएर टीका टिप्पणी गरेका विषयलाई नगरपालिका चेयरम्यान रवि प्रधानले स्पष्ट गराएका छन्।
काङ्ग्रेसले पश्चिम बङ्गालको मालदा जिल्लामा नगरपालिका चुनावलाई मध्यनजर राख्दै आफ्नो तयारी सुरु गरिरहेको छ। यसै क्रममा शनिबार काङ्ग्रेसको श्रमिक संगठन INTUC को तर्फबाट मालदा सहर कोरतबारी इलाकामा एउटा विशेष सभाको आयोजना गरियो।
सभामा कंग्रेस विधायक ईशा खान चौधरी, विधायक मुक्ताकिन आलम, INTTUC को अध्यक्ष लक्ष्मी गुहा लगायत सैकडौं कार्यकर्ता उपस्थित रहेका थिए। सभापछि कंग्रेस विधायक मुक्ताकिन आलमले बताए अनुसार आजको सभामा ब्लक स्तरको कार्यकर्ताहरू उपस्थित थिए भने 2020 को नगरपालिका चुनावलाई अगाडि राख्दै कंग्रेस पार्टीले अहिलेदेखि नै तयारी सुरु गर्न चाहेको बताइन्। अर्कोतर्फ INTTUC अध्यक्ष लक्ष्मी गुहाले जिल्लामा संगठनलाई अझ मजबुत पार्न पार्टीको विभिन्न गतिविधिहरूमाथि चर्चा एवं 2020मा हुने नगरपालिका चुनावको तयारीलाई लिएर आजको बैठकमा चर्चा गरिएको बताए।
ইংলিশ বাজার গ্রাম এবং শহর, এই দুই ইউনিট নিয়ে আমাদের আজকে বিশেষ করে INTUC অফিসে সভা ডাকা হয়েছে। আগামী 20-তে আমাদের শহরে পৌরসভা নির্বাচন এবং 2021-এ আমাদের বিধানসভা নির্বাচন আছে, যার ফলে আমরা আজকে মূলত এই সভা ডেকেছি। যেহেতু পৌরসভায় নির্বাচন, তার জন্য আমরা গ্রাম থেকে আমাদের সমস্ত কংগ্রেস কর্মী যারা আছে, নেতা এবং নেতৃত্ব, তাদেরকেও ডেকেছি। হয়তো আমাদের সভাটা শুরু হতে দেরি হবে, কারণ আমাদের টাইমে 5:30টায় দেওয়া আছে, এখনও সব লোক আসেনি, হয়তো এখন ঢুকবে সব। তো আজকে এইটা নিয়ে মূলত সভা, এবং আমরা চাই যে শহরে এই 2020-তে যে পৌরসভা নির্বাচন আছে।
समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको।
अगर सपनों का घर है बनाना तो वृंदावन मार्बल्स ही है ठिकाना। जी हाँ, अपने ग्राहकों की विभिन्न आवश्यकताओं को पूरा करने के लिए उत्पादकों और सेवाओं की एक विस्तृत श्रृंखला। वृंदावन मार्बल्स घर के सजावट, सैनिटरी वेयर, बाथ फिटिंग से लेकर मार्बल्स, टाइल्स और ग्रेनाइट उत्पादकों की जरूरतों के लिए किफायती दामों में एक ही ठिकाना। मार्बल्स के मंदिर और मूर्तियों का भंडार इस क्षेत्र में और कहीं नहीं। Vrindavan Marbles, Eastern Bypass Road, Siliguri. Contact number 9832832811।
घर त त्यसै नै बनिँदैन, सपना देख्नुपर्छ। सपना जुन चाहिँ रङहरूमा देखिन्छ, रङ जुन चाहिँ दीवारमा खेल्छ, कदमको हर आहटमा खुसी देखिन्छ, उम्मिदमा ही त सालै साल सपनाको घर बनिन्छ। सुन्दर दीवारमा स्वर्ग जुन आफ्नो बस्यो, धरतीदेखि आकाशसम्म रङ हो PIS को। PIS, Pashupati Infra and Suppliers, exclusive store for premium flooring and wall texture. Create your own world in your way. PIS, The Planet Mall, second floor near Cosmos Mall, opposite North City, Sevoke Road, Siliguri. For inquiry, call 9733341141.
विश्रामपछि यहाँलाई पुनः स्वागत छ। सिलगढी स्थित मैनाक टुरिस्ट लजको सभाघरमा चर्चित doctor Nageshwar, doctor Abhijit Chaudhary, doctor Shekhar Chakraborty तथा राज्यको पर्यटन मन्त्री गौतम देवको उपस्थितिमा ग्यास्ट्रो इन्टेस्टिनल तथा लिभर डिजिजेसमाथि एउटा सार्वजनिक सभाको आयोजना गरियो।
A workshop and some orientation camp will take place here at Siliguri, and the legendary personality in the medical science, Dr. Nageshwar Reddy, he is here first time with the support of the institute being run by Dr. Abhijit Chaudhuri, and Dr. Shekhar Chakraborty is the key person to organize Such important and meaningful program over here. I like to congratulate the organizers to organize such type of program here at Siliguri, and I heartily congratulate Mr. Dr. Nageshwar Rao here. Very hearty welcome, sir, here at our town Siliguri, and people will be largely benefited for his presence and advice. The patients will be benefited at large.
खस भारतीय हितकारी सम्मेलन बिजनबारी आञ्चलिक समितिद्वारा बिजनबारी विद्या ज्योति एकाडेमी विद्यालयका भवनमा यस वर्ष 2019मा युवा अकादमी पुरस्कार प्रापक युवा कवि कर्ण विरहलाई आज औपचारिक रूपमा सम्वर्धना जनाइएको छ।
गुरुवन्दनाबाट सुरु भएको कार्यक्रममा स्वागत सम्भाषण चन्द्र भण्डारीले गरेका थिए भने कवि कर्ण विरहको परिचय राख्दै डाक्टर कमल पोखरेलले रेलिङको दुर्गम क्षेत्रमा जन्म लिएर साहित्य अकादमी पुरस्कार पाउनु भनेको रेलिङ मात्र नभएर समस्त भारतीय नेपाली गोर्खाहरूको लागि गर्वको विषय बनेको बताए। उनले आफ्नो प्रारम्भिक शिक्षा स्थानीय गाउँका प्राथमिक पाठशालाबाट सुरु गरेर उच्च शिक्षा रेलिङ उच्चतर माध्यमिक विद्यालय हुँदै बिजनबारी डिग्री कलेज साथै नर्थ बेङ्गल युनिभर्सिटीसम्म प्राप्त गरेका छन्। बाल्यकालदेखि नै कवि विरहले आफ्नो साहित्यिक यात्रा सुरु गरेका हुन्। आफ्नो पहिलो काव्यकृति 2010मा शब्द सम्मेलनको रूपमा प्रकाशित गरेका उनले यसरी नै लगातार रूपमा कृतिहरू प्रकाशन गर्दै आइरहेको अवगत गराए। अर्कोतिर आफूले यसरी आफ्नो समुदायबाट सम्मान पाउँदा हर्ष लागेको तथा आफूमा थप जिम्मेवारी थपिएको कवि विरहले सम्बोधनको क्रममा बताए भने उक्त सम्मान जीवनको निम्ति प्रेरणाको आधार हुने उनले बताए। अरुण चौलागाईको सभापतित्वमा सम्पन्न भएको उक्त कार्यक्रममा बिजनबारी आञ्चलिक समितिको सबै शाखा प्रतिनिधिहरूको बाक्लो उपस्थिति रहेको थियो।
दार्जिलिङ पहाडमा जन्मिएर डुवर्सलाई कर्मभूमि बनाएका उम्दा कवि तथा कथाकार अबिर खालिङकृत कथासङ्ग्रह दार्जिलिङ मेटामोर्फोसिसको विधिवत लोकार्पण आज डुवर्सको मालबजार नगरपालिका भवनमा सम्पन्न भयो।
डुवर्स नेपाली साहित्य विकास समितिको आयोजनामा सम्पन्न सो लोकार्पण समारोहको अध्यक्षता डुवर्स नेपाली साहित्य विकास समितिको सभापति सीतम मोक्तानले गरेका थिए भने यस अवसरमा मुख्य अतिथिको रूपमा विशिष्ट कवि मनप्रसाद सुब्बा एवं विशिष्ट अतिथिमा विशिष्ट साहित्यिक व्यक्तित्व मोहन ठकुरी लगायत अन्य अन्य अतिथिहरूमा इन्द्रबहादुर गुरुङ, जेठा सुब्बा, समालोचकद्वय सुधीर छेत्री र रूपेश शर्माको उपस्थिति रहेको थियो। वरिष्ठ युवा पत्रकार तथा साहित्यिक हस्ती अजय खड्काको सञ्चालनमा सम्पन्न समारोह आरम्भ हुन अघि स्वर्गीय हाइमनदास राई किराँत, सूर्यकला थापा र बद्रीनारायण प्रधानलाई श्रद्धाञ्जली स्वरूप 1 मिनटको मौन धारण गरिएको थियो। डुवर्स नेपाली साहित्य विकास समितिको सहसचिव अशोक सुब्बाले स्वागत सम्भाषण राखेपछि दार्जिलिङ तराई र डुवर्सका विभिन्न क्षेत्रबाट आएका कवि एवं कवयित्रीहरूले कविता वाचन गरेका थिए। यसैबीच अबिर खालिङकृत कथा सङ्ग्रह दार्जिलिङ मेटामर्फोसिसको विधिवत लोकार्पण उपस्थित वरिष्ठ अतिथिहरूको बाहुलीबाट गरिएको थियो। दार्जिलिङ मेटामर्फोसिसको विधिवत विमोचन पश्चात कृतिमाथि समालोचक सुधीर छेत्री र रूपेश शर्माले प्रकाश पारेका थिए भने मुख्य अतिथि मनप्रसाद सुब्बाले विशेष सम्बोधन गरेका थिए।
युवा खेलकुद सङ्घ साङमा चियाबारी रानीवनको तत्वाधानमा आयोजित जिल्ला स्तरीय नगद राशि फुटबल टुर्नामेन्टको आज उद्घाटन गरियो।
संघका अध्यक्ष पवन तामाङ, सचिव महेन्द्र तामाङ तथा अन्यको सक्रियतामा आयोजित टुर्नामेन्टको पहिलो म्याच शङ्खमान एफसी बनाम युनाइटेड ब्रदर्स महेन्द्र फाइनेन्समाझ सम्पन्न भयो। खेलको मुख्य निर्णायक रोमन खवास अनि सहनिर्णायकहरूमा गौतम सुब्बा तथा दिपेन राई अनि थर्ड अम्पायर उसन प्रधान रहेका थिए। एमपी ओझाको अध्यक्षतामा आयोजित कार्यक्रममा प्रमुख अतिथिद्वय सुके थाना प्रभारी इफ्तिकर उल हसन अनि बगान सहप्रबन्धक प्रयास राईको विशेष उपस्थिति रहेको थियो। रञ्जित बमजनले सञ्चालन गरेको कार्यक्रममा विशिष्ट अतिथिहरूमा प्राध्यापक तेजमान बराइली, विनोद राई, एसआई सोनाम लोहार, एएसआई छेत्री, नोबल बोमजन, मनोज राई, जेएन प्रधान, दिनेश राई तथा अन्यको उपस्थिति रहेको थियो। नेपालको एउटा दलसँगै मोट 40वटा दलहरू सहभागी बनेको टुर्नामेन्टको फाइनल खेल आगामी 29 सेप्टेम्बरमा हुने बताइएको छ। विनर ट्रफी स्वर्गीय कुलमान प्रधानको स्मरणमा तिनका छोरा अनिल प्रधान तथा परिवारले प्रदान गरेका छन् भने रनर ट्रफी शान्त डुम्जनले आफ्नी स्वर्गीय पत्नी पालमाया डुम्जनको स्मृतिमा प्रदान गरेका छन्। फाइनल खेलको विजेता दललाई नगद राशि 60,000 रुपैयाँसँगै ट्रफी अनि उपविजेतालाई नगद राशि 40,000 साथै ट्रफी प्रदान गर्ने बताइएको छ। कार्यक्रमबीच साङमा रानीवन, साङमा टप लाइन, साङमा सिरुबारी तथा डान्स एकाडेमी पोखरेबुङका कलाकारहरूले नृत्य प्रस्तुत गरेका थिए।
भारतीय टिभी च्यानल जीटीभीद्वारा प्रसारित सारेगामा लिटल च्याम्पका उपविजेता प्रितम आचार्य र नेपाली सिने जगतका गायक एवं अभिनेता बाबु बोगटीले सोमबार सिक्किमको राजधानी स्थित मनन केन्द्रमा कार्यक्रम प्रस्तुत गर्ने भएका छन्।
अखिल सिक्किम अनुसूचित जाति कल्याण सङ्घको रजत जयन्तीको अवसरमा नेपालका यी दुई गायकलाई सिक्किम आमन्त्रित गरिएको हो। बाल गायक प्रितम आचार्यले लिटल च्याम्प रियलिटी सोमा आफ्नो छवि बनाइसकेका छन् भने आज उनलाई नेपाल लगायत भारतले नै चिन्ने गर्दछन्। नेपालको इटहरीमा जन्मेका आचार्य हाल सातौं श्रेणीमा अध्ययनरत छन्। गायन र अध्ययनलाई एकैसाथ अघि बढाउँदा अध्ययन क्षेत्रमा केही प्रभाव परेको आचार्यले बताएका छन्। सानैदेखि गायन क्षेत्रमा रुचि राख्ने आचार्य हाल नेपालको विभिन्न स्थानमा गएर आफ्नो प्रस्तुति दिँदै आइरहेका छन् भने यसै क्रममा शनिबार राति गान्तोक आइपुगेका छन्। रियालिटी सो अन्तर्गत 5 महिना मुम्बईमा बसेका आचार्यले आफूलाई नेपाली भनेर सोका निर्णायक मण्डलीले कहिले पनि भेदभाव नगरेको बताउँछन्। कला छ भने सबै ठाउँमा स्थान पाउन सक्ने उनले अवगत गराए। आगामी दिनमा गायन क्षेत्रसँगै अध्ययनलाई पनि समेटेर अघि ल्याउने उनको उद्देश्य रहेको छ। यसै क्रममा नेपाली चलचित्र बाटोमुनिको फुलका अभिनेता बाबु बोगटीले हालसम्म 14वटा भन्दा अधिक चलचित्रमा अभिनय गरिसकेको तर सबैभन्दा राम्रो बाटोमुनिको फुल नै रहेको बताउँछन्। सोमबार मनन केन्द्रमा आयोजना हुने साङ्गीतिक कार्यक्रममा उनले 5वटा जति आफ्नो लोकप्रिय गीतहरू गाउने बताएका छन्।
एक्सपिरियन्स त धेरै राम्रो भयो। त्यहाँ गएपछि इन्डियन भनेर नेपाली भनेर चाहिँ त्यसरी छुट्याउनु भएन, नेपाली भनेर नेपालीलाई पनि माया नै गर्नुभयो र त्यस्तो भेदभाव भएन र धेरै माया गर्नुभयो सबैजनाले। र त्यहाँ गएर हामीले धेरै धेरै कुरा सिक्ने मौका पायौँ र यहाँ मलाई त्यति धेरै कुराहरू थाहा थिएन र त्यहाँ गएपछि मैले यो गानामा यसरी खिटकार लाउने, यसरी यस्तो गर्ने अनि त्यो पनि सिकेँ र कुन कुन बेला उतार चढावहरू आयो होला, तर त्यसलाई पनि सङ्घर्ष गरेर चाहिँ मैले राम्रो गर्दै गएँ र सारेगामापा च्याम्प्सको टप 3 भन्ने चाहिँ पहिचान बनाएँ।
73औं स्वतन्त्रता दिवसलाई केन्द्र गरी कालेबुङ जिल्ला खेलकुद संगठनद्वारा आयोजित स्वतन्त्रता दिवस खुल्ला फुटबल प्रतियोगिता आजदेखि आरम्भ भएको छ।
मेला ग्राउन्डमा यस दिन प्रथम उद्घाटनीय म्याचमा सेयर फुटबल क्लब कालेबुङ अनि नेपालको दलमाझ भिडन्त भएको थियो। उद्घाटन समारोहमा एसियोमाई स्कुलका पूर्व प्राचार्य नवरत्न प्रधान मुख्य अतिथिका रूपमा उपस्थित थिए भने त्यसरी नै वरिष्ठ समाजसेवी हमिद कुरैशी, संयुक्त माध्यमिक शिक्षा संगठनका महासचिव सेन्डुप लामा, विद्यार्थी मोर्चाका प्रतिनिधिहरू लगायत विभिन्न खेलकुद प्रेमी गण्यमान्यजन साथै टुर्नामेन्टको पहिलो दिन नै अपार भिडका साथ दर्शकहरूको उपस्थिति रहेको थियो।
15 अगस्त भनेपछि कालेबुङलाई एउटा दसैँ नै हो है, दसैँ नै भन्छौँ हामी। अब योभन्दा पहिला अझै हुन्थ्यो, तर अहिले जग्गा जग्गा जस्तै अलगढा, लाभा, पेदोङ, टिस्टामा गर्दा र पनि कालेबुङको जुन चाहिँ त्यो पहिला 15 अगस्त छ त्यस्तै छ। र यसमा हामीले अब सर्वप्रथम नै हामीले अब सरकारलाई धन्यवाद दिनुपर्छ। अब जिटिए हाम्रा चेयरम्यान हुनुहुन्छ, उहाँले जुन आश्वासन हामीलाई दिनुभयो र त्यही आश्वासनको मार्फत नै हामीले यसपालि जम्मा 16वटा टिम बोलाएको छौँ। अब 16वटा टिम गर्नुमा धेरै खर्च लाग्छ र अनितज्यूले है, हाम्रा चेयरम्यान जिटिएले उहाँले भनेको छ म छु, त्यसले गर्दा हामीले पनि कालेबुङको सबैले आँट पनि गऱ्यौँ र 16वटा टिम यसमा एकदमै राम्रो। योपालि बङ्गलादेश पनि हामीले बोलाएको छौँ।
प्रमुख दावेदार कुन कुन होला?
अब एउटा छ हामीले योपालि फाइनल पुग्छ भने चाहिँ एसी बेङ्गलुरु है, बेङ्गलुरुको एउटा राखेको छौँ। त्यसपछि मुनि मोहम्मदन स्पोर्टिङ कोलकाता पनि छ, बङ्गलादेश पनि छ, दानापुर बिहार रेजिमेन्ट पनि छ। त्यसले गर्दा लोकल फेरि हाम्रो लोकल पनि जुन चाहिँ छ 3वटा छ, त्यो पनि त्यसले पनि केही भन्नु सक्दैन, तर त्यो पनि फाइनल पुग्ने पनि स्थिति छ।
अफवाह र गैंडा पोचिङ विरुद्ध सचेतना फैलाउँदै डुवर्सको मालबजारबाट निस्केका दुईजना साइकल यात्री विकास देव रोय र स्वरूप मित्र आज कालचिनी आइपुगेका छन्।
डुवर्सभरि हाल नानी चोर, ओड्का र कालो मान्छेको अफवाहले 25 जना भन्दा अधिक निर्दोषहरू भिडको कोपाजनमा परेको एवं दुईजनाको हत्या समेत भइसकेको घटना साथै डुवर्सको जंगलबाट गैंडाको अवैध शिकार तथा पेचिङ विरुद्ध सचेतना गराउँदै आज यी दुवै साइकल यात्रीलाई कालचिनीमा कृपा एनजिओको सचिव कमल कुजुरले स्वागत जनाएका थिए भने कालचिनीमा दुवै साइकल यात्रीले जनसाधारण समक्ष अफवाहमा नपर्ने एवं वन्य प्राणी तस्कर रोक्न सचेत बनेर अघि आउने आह्वान गरेका छन्। माउन्टेन ट्रेकर फाउन्डेसनको पहलमा दुवै साइकल यात्रीले डुवर्सको मालबजारदेखि अलिपुरद्वारसम्म लगभग 150 किलोमिटरको दूरी 2 दिनमा तय गर्ने उद्देश्य बोकेर निस्केका साइकल यात्री विकास देवरोय र स्वरूप मित्रले शनिबार डुवर्सको चाल्सा, नगरकट्टा, वीरपाडा, मादरीहाट, हाँसीमारा हुँदै रात्रिवास कालचिनीमा गरेका थिए भने आज कालचिनीमा सचेतना सम्प्रेषण गर्दै अलिपुरद्वार पुगेर पुनः मालबजार फर्किने दुवैले जनाएका छन्।
तराई डुवर्स का जो वर्तमान परिस्थिति चल रहा है, यहाँ पे सुना जा रहा है जगह जगह में अलीपुरद्वार से लेके कुचबिहार से लेके जलपाईगुड़ी डिस्ट्रिक्ट में बच्चा चोरी का एक अफवाह फैला हुआ है, जो बहुत बहुत ही भयानक स्थिति में जा रहा है। अभी 20 से लेके 26 घटना इस तरह का हो चुका है जहाँ पर आदमी लोग को संदेहवश मारपीट का किया गया है, जिसमें ऑलरेडी 2 आदमी का मौत हो चुका है। बाद में इन्वेस्टिगेसन के पुलिस के तहत पुलिस का बयान अनुसार वो आदमी निर्दोष थे। तो ये जो एक अफवाह फैला हुआ है समस्त चाय बागान और बस्ती एरिया में कि आदमी आ रहा है, बच्चा चोरी करके लेके जा रहा है, तो इसमें हम लोग क्या किए, 2 दिन का एक हम लोग 146 किलोमीटर का एक रैली 2 साइकिल में हम लोग निकाले हैं, जो रैली मालबाजार से लेके अलीपुरद्वार तक जाएगा। इसमें आपका जो एरिया आता है मालबाजार, चालसा, नागराकाटा, बानारहाट, बिनागुड़ी, बीरपाड़ा, मादारीहाट, हासीमारा, कालचीनी, राजाभातखावा होकर अलीपुरद्वार तक जाएगा। तो इसमें हम लोग जगह जगह पे रुक के हैंड माइक के तहत हम लोग आदमी को, जनसाधारण को सूचित करते हैं कि देखिए ये जो बच्चा चोरी हो रहा है एक अफवाह है। अगर कोई संदेहजनक घटना आपको दिखे और दूसरा कोई संदेहजनक आदमी आपका एरिया में घूमते हुए देखे तो कानून व्यवस्था को अपना हाथ में मत लीजिए। आप तुरंत स्थानीय पंचायत सदस्य या कोई स्वेच्छासेवी संस्था या पुलिस से संपर्क करें।
हवस् त आजको समाचार यति नै। बाँकी समाचारहरूको निम्ति हेर्दै गर्नुहोस् एसके लाइभ, तपाईँको समय तपाईँको समाचार।